राजनीतिक थलो बन्दै त्रिभुवन चोक। नेपालगञ्जको निकै पुरानो व्यापारिक केन्द्र त्रिभुवन चोक पछिल्लो समय नारा, जुलुस र राजनीतिक थलोको रूपमा चिनिँदै आएको छ। प्रतिनिधि सभा सदस्यका लागि फागुन 21मा देशभर चुनाव हुँदैछ। त्यसैलाई मध्यनजर गर्दै हिजोआज धमाधम त्रिभुवन चोक आसपास क्षेत्रमा राजनीतिक दलका पार्टीहरूले सचिवालय सञ्चालनमा ल्याएका छन्। सडक नै जाम हुने गरी कार्यक्रम सञ्चालन र व्यस्त चोकमा यसरी धमाधम सचिवालय खोलिनुले पछिल्लो समय ठूला दुर्घटना नहोला भन्न सकिन्न। त्रिभुवन चोकमा ठूला क ख वर्गका बैंकहरू समेत छन्, तर बैंक, अस्पताल, विद्यालय आसपास क्षेत्रमा होहल्ला हुने ठूला कार्यक्रम नगर्ने भने पनि त्रिभुवन चोकमा यस्ता किसिमका क्रियाकलापमा कसैको ध्यान गएको पाइँदैन।